तपाईँले चाहिँ कस्तो भने यो बँदेलहरू घरमै पनि पाल्नु भएको छ नि त होइन? त्यो घरकै बँदेल हो तपाईँको?
छ घरमै छ।
घरको बँदेलको पाठालाई चाहिँ खुल्ला रूपमा तपाईँले जङ्गलमा छोड्नु भएको हो?
हजुर हजुर हजुर।
ए
त्यसलाई चाहिँ त्यो तपाईँको अब यहाँ पाल्यो भने चाहिँ बँदेल र सुँगुरको मासु उस्तै उस्तै हुने भयो, डिफ्रेन्ट नहुने भयो।
हजुर हजुर।
अब कलर र तपाईँको जिउडाल चाहिँ बँदेलै हुने भयो।
ए हजुर।
अब त्यसको फ्याट स्याट मासु हेर्दाखेरि चाहिँ सबै फेरि घरकै सुँगुर जस्तो हुने भयो।
ए घरकै सुँगुर जस्तो हुने हजुर।
त्यो भएपछि चाहिँ यहाँ जन्माएपछि तपाईँको 1.5 महिनासम्म हामीसँगै हुन्छ बच्चा चाहिँ। अनि 1.5 महिना पछाडि चाहिँ तपाईँको त्यसलाई हामीले अब खसी पार्ने, माउहरूलाई चाहिँ अब तपाईँको माउको लागि राख्ने, कति कति मासुको लागि, कति तपाईँको खसी पार्ने।
हजुर हजुर।
अनि त्यसलाई चाहिँ हामी जङ्गल छोड्ने।
ए
जङ्गल छोडेपछि तपाईँको 10 दिन 12 दिन 15 दिनसम्ममा चाहिँ हामी एक एक टाइममा चाहिँ उनीहरूलाई चारो लगेर भेटिराख्नु पऱ्यो, उसँग परिचय गरिराख्नु पऱ्यो।
हजुर। ए त्यसरी भेटिरहेको हामी पनि छौँ है भनेर होइन?
हो
तपाईँको यो सुँगुरहरू पनि छ तपाईँसँग?
छ मसँग सुँगुर पनि
सुँगुर कति माउ जति छ अहिले? खोर त निकै ठुलो देखियो, 15 माउ जति।
अहिले तपाईँको 15 माउ जति सुँगुर छ।
ऊ त्यो परदेखि यो तपाईँकै खोर हो?
हजुर हजुर हजुर, यो सबै
ए यो खोरहरू सबै तपाईँको होइन?
हो
उता यो तलसम्म।
हजुर हजुर।
ए सुँगुर चाहिँ तपाईँसँग कुन लोकलहरू छ कि कस्तो खालको छ?
मसँग क्रस भन्नुपर्छ, लोकल प्योर लोकल चाहिँ छैन, लोकल र तपाईँको हेमसागर अनि तपाईँको डिउरोहरूसँग क्रस गरेको हो यस्तोहरू छ।
हजुर। ए क्रस गरेको छ। तर अहिले खोरमा फेरि जस्तो एक दुईवटा मात्रै देखिन्छ, अरू कता छ?
अहिले त तपाईँको हाम्रो जङ्गल, हजुर जङ्गल
जङ्गलमै छ है। जङ्गल चाहिँ कतापट्टि कता पठाउनुहुन्छ?
जङ्गल त हाम्रो यो मेरो चाहिँ अहिले चुली साइड जान्छ, हो देखिँदै गरेको यो चुलीतिर।
ए यो पर चुली देखिएको छ नि यहाँबाट, ए त्यतातिर जान्छ।
हजुर हजुर।
कति वर्ष हुनुभयो नि?
म त अहिले तपाईँको 27 वर्ष पुगेँ।
27 वर्ष हुनुभयो है।
हजुर हजुर।
जे होस् तपाईँ अब यो पशुपालनमा एकदमै लाग्नु भएको छ।
हो,
कति वर्ष अगाडिदेखि तपाईँ सुरु गर्नुभएको?
मैले गरेको त लगभग 15 वर्षको उमेरदेखि गरेँ।
15 वर्षको उमेरबाट।
हजुर हजुर, 15 वर्षको लगभग त्यस्तै 14-15देखि नै सुरु गरेको।
होइन तपाईँको उमेरका युवाहरू त खालि विदेशतिर ताक्छन्, तपाईँ चाहिँ फेरि यतै गर्नुहुँदो रहेछ नि।
विदेशभन्दा पनि अब मैले पनि ट्राई चाहिँ विदेश गर्नु खोजेँ।
हजुर
अनि विदेशमा तपाईँको जाने पैसा अथवा त्यहाँ जाने लगानी चाहिँ नेपालमै केही गरौँ भन्ने सोच भयो।
हजुर।
अनि गर्दाखेरि फेरि तपाईँको पछाडि समयमा लकडाउनले पनि अलिकति हामीलाई धेरै घातक गर्यो।
ए ए ए
यो फर्म अब लकडाउनमा ठ्याक्कै मैले त्यतिखेर बाँसको मात्रै टहडा जस्तो गरेर बनाएको थिएँ, सुँगुरबाट अलिक राम्रो आम्दानी हुने भयो भनेपछि चाहिँ फेरि अब अलिक राम्रै व्यवस्थित गरौँ न भन्दाखेरि चाहिँ लकडाउनमा राम्रै डुबियो,
हजुर। राम्रो डुब्यो।
तर अहिले त्यसको मेन्टेन गरिँदैछ।
अहिले मेन्टेन हुँदैछ जस्तो।
मेन्टेन गरिँदैछ। अब तपाईँको फेरि समयमा के भन्दाखेरि हामीले सुँगुरलाई पाल्ने परिवर्तन चेन्ज गऱ्यौँ कि हामीले पहिला चाहिँ खोरमै थुनेर पाल्यौँ, अनि त्यस पछाडि चाहिँ होइन जङ्गलमा पनि चर्छ होला, एकचोटि ट्राई त गरिहेरौँ न कस्तो हुँदो रहेछ भनेर गर्दाखेरि चाहिँ जङ्गलबाट चाहिँ आइस्रोत राम्रो भयो हामीलाई खोरमा पारेको भन्दा नि।
हजुर हजुर। राम्रो भयो। सुरुमा जङ्गलमा बानी लाउनु त अलिक गाह्रै पनि भयो होला नि।
सुरुमा त गाह्रै भयो, सुरुमा त खाजा बोकेर गोठालाई जानु पर्थ्यो, उता अब तपाईँको कुकुरहरूले पनि टोक्ने, विभिन्न के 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 स्यालहरूले पनि टोक्ने भन्ने हामीलाई त्यो अनुभव भएन।
हजुर
अनि खाजै बोकेर गएर चराउनु लग्यो, अनि चराएर तपाईँको कता अलिक पानी पानी भएको ठाउँमा लगेर ल्याइन्थ्यो।
हजुर
लगेर ल्याउँदाखेरि चाहिँ पछाडि पछाडि चाहिँ के भन्दाखेरि होइन सुँगुर पनि हामीले गाईबस्तु तरिकाले पाल्न सकिन्छ कि भनेर ट्राई गऱ्यौँ।
हजुर
अनि त्यो ट्राई गर्दाखेरि जब एउटा माउ ब्यायो, धेरैवटा हामीले देखि सुरुवात चाहिँ गरेको होइन, मैले नि एउटा माउदेखि मात्रै सुरुवात गरेको, एउटै माउबाट।
हजुर। एउटा माउबाट सुरुको लगानी कति एउटा माउको भन्न मिल्छ?
अनि एउटा माउको तपाईँको त त्यो त अब ठिकै छ होइन, त्यो त्यतिखेर लगानी भन्दा पनि अब घरैमा उत्पादन एउटा पाल्ने थियो, त्यसलाई चाहिँ अब त्यस पछाडि त्यो के भन्दाखेरि पाठा ब्यायो त्यो माउसँग, 9-10 वटा भुनीहरू ब्याएको थियो।
हजुर। ए हजुर।
अनि त्यो माउ जङ्गल जाने चर्ने बानी भयो, अनि त्यो पाठाहरू पनि जङ्गल जाने चर्ने बानी भयो।
हजुर हजुर।
तपाईँको त्यो भएपछि चाहिँ त्यो पाठाहरू चाहिँ सानैदेखि उतै हुर्क्यो क्या अब।
ए पाठाहरू सानैबाट उतै हुर्क्यो।
अनि त्यसलाई नै माउ राख्ने भइयो, त्यतै हुर्केपछि चाहिँ अनि तपाईँको सजिलो भयो पछाडि।
ए हजुर। सजिलो भयो है।
अनि त्यसरी चाहिँ जङ्गल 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 जङ्गल, अहिले त घरमा त सुँगुर पाले जस्तो त्यो महसुसै हुँदैन।
अहिले त जस्तो अब यहाँ यसो हेर्दाखेरि हामी खोरभित्र जान मिल्छ? जाउँ न भित्रसम्म गएर हेरौँ न ल।
मिल्छ मिल्छ, हुन्छ हुन्छ हुन्छ।
यो तपाईँको बिर हो?
बिर हो यो,
यो कति समयको बिर हो? कति वर्षको?
यो 9 महिना पुग्यो अहिले।
9 महिना पुग्यो।
हजुर, मसुर भएको छ, यो
तर मसुर भइसकेको छ नि त अहिले। यो लाग्न थालिसक्यो?
लाग्न थालिसक्यो।
ए लाग्न थालिसक्यो।
यो यसकै अहिले बच्चाहरू जति नै उत्पादन हुँदैछ।
ए यसैको बच्चाहरू।
हजुर, यसैको बच्चा यो
ए यहाँ बच्चाहरू एकदम रङ्गी चङ्गी बच्चाहरू रहेछ होइन यसको?
यो क्रस हुँदै गएपछि यस्तो हुँदो रहेछ यो।
ए क्रस हुँदै गइसकेपछि यो माउ चाहिँ लोकलकै हो?
यो लोकल र तपाईँको यो हेमसारको क्रस हो।
लोकल र हेम्सायर क्रस भएर यस्तो भएको।
हो,
ए खोर पनि तपाईँले त एकदम गाउँले पाराले बनाइदिनु भएको रहेछ नि त होइन?
सुँगुरलाई तपाईँको सुट हुने चाहिँ यो रहेछ क्या, पछाडि मात्रै बुझियो।
सुँगुरलाई सुट हुने। हजुर
तपाईँको अब प्योर बङ्गुरहरू पाल्ने हो भने चाहिँ सिमेन्टी नै गर्नु पर्यो है।
हजुर
तपाईँको यो चाहिँ अलिक हामीले यो क्रसहरू अथवा लोकलहरू पाल्नु पऱ्यो भने चाहिँ यो खालको बनाउनु पऱ्यो, यो खालको बनाउनु पऱ्यो।
हजुर। यो खालको है।
अब
ए जस्तो यसमा चाहिँ तपाईँको क्रसहरू लोकलहरू चाहिँ एकदमै राम्रो फर्स्ट आउने।
हो हो, फर्स्ट आउने तपाईँको के हुन्छ भन्दाखेरि पाठा माउलाई भन्दा नि समस्या अब पाठालाई हुने भयो क्या। कस्तो भन्दाखेरि सिमेन्टीमा राख्यो भने चाहिँ तपाईँको छेर्ने चिसो लागिहाल्ने, माटोमा भएपछि चाहिँ तपाईँको छेरेन त्यसले।
हजुर। छेरेन है,
हामीलाई समस्या भनेको सुँगुर पाठामा समस्या भनेको देखेको हामीले छेर्नेले भेटेपछि उसलाई जति नै प्रोटिन माउलाई दिए पनि दुध आए पनि त्यो पाठा छेरेपछि सक्यो क्या, त्यो मर्छ नै मर्छ नै।
छेर्ने मर्छ नै है।
अब बाँच्यो भने पनि राम्रो हुँदैन।
अहिले बिहाको चाहिँ तपाईँसँग कतिवटा छ? एउटा यहाँ देखिरहेको अहिले दुईमा मात्रै बिहाको छ।
बिहाको त मसँग 2 माउ छ अहिले, 2 माउ।
अब ब्याउने चाहिँ
अब ब्याउने तपाईँको 12 माउ छ लगातार लगातार।
12मा लगातार ब्याउँछ भनेपछि अबको एक महिना डेढ महिना पछाडि त यहाँ पाठै पाठा हुने भयो।
त्यो चाहिँ अब जङ्गलमै खोज्न जानु पऱ्यो। यहाँ हुन्छ पाठा। एक महिना पछाडि चाहिँ तपाईँको जस राम्रै गरी हुन्छ होला।
हजुर
अब भुँडीभित्रकै कुरा त भन्नु सकिएन, कम्ती पनि 10-12वटासम्म त एउटाले ब्याउनु पर्ने होइन, आशा गरौँ।
हजुर। आशा गरौँ होइन।
त्यो भएर अब आउने बेला हुन आँट्यो यिनीहरूको, सबै आउँछ, उनीहरूको खाने ठाउँ यो हो।
अहिले त अब एउटै छैन त, सबै अब जङ्गलतिर गएको रहेछ। अब एकछिनमा सरासर आफै आउँछ। हजुर। बाली नाली अन्यत्र जस्तो अब तपाईँको घर हुन त तपाईँको घर छेउमा छ होइन?
यो यस्तो भयो तपाईँको कस्तो भन्दाखेरि तपाईँको बाली नाली यिनीहरूले नचोर्ने होइन, चोर्छ, तर जब उसलाई चाहिँ अब मान्छे देखेपछि चाहिँ अब म त्यहाँ जानु हुँदैन भन्नेसम्म उनीहरूको ज्ञान भइसकेको हुन्छ क्या।
ए त्यति भइसकेको छ।
हजुर,
भनेपछि बिहान पठाउँदा पनि आफू जानुपर्छै पर्दैन सँगसँगै?
यहाँ खोला मात्रै कटाउनु पऱ्यो, खोलासम्म पुऱ्याइदियो।
ए यो जस्तो तपाईँको घर परतिर अलिक परतिर खोला छ, त्यो खोला कटाएपछि यो चुलेतिर जङ्गलतिर आफै जान्छन्, आफै जान्छन् है।
आफै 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 आफै। अनि कहिले कहिले दिउँसो चाहिँ अब जस्तै माउहरू अब ब्याउन आँट्यो भनेपछि चाहिँ अब कुन ठाउँ चर्दैछ उनीहरू, भोलिको दिन अब खोज्न जाँदा चाहिँ त्यहाँनिर सजिलो हुने भयो क्या।
हजुर
यो ठाउँ एरिया रहेछ यसको यो चर्ने भनेपछि भोलिपछि सट्टै गयो, त्यहीँ वरिपरि आसपास हुन्छ त्यो बिहाको।
हजुर हजुर। जस्तो तपाईँको त अनि अब मैले एउटा भिडियो सम्प्रेषण गरेको थिएँ होइन, आउटडोर पिगेरीको।
हजुर हजुर
यो आउटडोर पिगेरी 2 भन्दा पनि भयो यो भिडियोलाई होइन।
हजुर हजुर भयो।
प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो यसरी गर्नुपर्छ भनेर?
यो कामले कामै सिकाउँछ भन्थ्यो है, त्यही रहेछ यो।
हजुर
अब सिक्ने क्रममा अब विभिन्न तरिकाले अब आधुनिक तरिकाले गर्दै जाउँ न त भन्ने सबैको अब जिज्ञासा भएपछि तल अर्को फार्म दाइहरूको त्यहाँ सुरुमा मैले त्यहाँ पनि स्टार्ट गरेको हो दाइहरूसँगै।
हजुर हजुर। ए हजुर
अनि त्यस पछाडि अलिकति मलाई चाहिँ त्यहाँ अब बर्खामा बाढी आएपछि जान ओर्दा अलिक गाह्रो पनि भयो, अनि आफ्नै पनि यतै गरौँ न त सानो भन्ने भएर गर्दा गर्दै निकै ठुलो पो गरिहालिएछ।
हजुर। त्यही त निकै छ। अहिले करिबन जस्तो तपाईँको अब यो खोरहरू होइन, यो संरचना अनि चाहिँ तपाईँको सुँगुर होइन, लगानी सुँगुर बँदेल क्रस होइन, लगानी कति जति अनुमानित लगानी के छ अहिले याद गर्नुभएको छ?
हजुर हजुर हजुर। मैले अहिले अनुमानित लगानी यो सबै अब मेरो चाहिँ अब यो सुँगुर मात्रै पाटो होइन, अब विभिन्न यी माछाहरू अनि तपाईँको माछा पोखरी अनि हाँसहरू राँगा भैँसीहरूको तलको फर्म हो।
हजुर। माछा पोखरी पनि छ है? हजुर।
अब त्यहाँ चाहिँ अब सञ्चालन गर्न सकेको छैन, फर्म मात्रै सुरुवात हुँदैछ त्यहाँ, अब सञ्चालन अब यो सालदेखि नै गर्ने।
ए राँगा भैँसी पनि छ। ए हजुर।
लगभग अनुमानित लगानी अहिले गर्दाखेरि हिसाब जोड्दाखेरि लगभग 20 लाख 25 लाख जति पुगेछ।
ए त्यति अहिले पुगेको छ।
हजुर, 25 लाख हाराहारीमा।
अब आगामी दिनमा त अझ बढ्दै जान्छ होइन। तपाईँसँग यहीँ पाल्नुभएको बँदेल पनि छ, घरमै पालेको बँदेल पनि?
छ मसँग।
हेरौँ न ल एकपल्ट।
यो घरमा चाहिँ एउटा तपाईँको अलिकति कसैले बलियो खोज्छ, बलियो खोज्दाखेरि चाहिँ तपाईँको यसरी थुनेर पालेपछि यसलाई चाहिँ अब तपाईँको नियन्त्रण गर्न सकिँदैन, घरमा छुच्चा हुन्छ र अनि त्यस पछाडि यहाँभित्र हालिदिएको छ।
हजुर हजुर। ए यहाँभित्र। हजुर हजुर। ए यसलाई यसरी भित्र हाल्नु भएको छ है।
हो,
हामी यो जाली नउठाउँ होला, फेरि फुत्तै निस्केर भाग्यो भने त नि।
होइन उतापट्टिदेखि उठाउँदा त हुन्छ, मिल्छ।
ए उतापट्टिबाट उठाएर हेरौँ।
हजुर, चारो दिएर।
अब जे होस् तपाईँ एउटा नौजवान होइन, लक्का जवानले तपाईँले काम सुरु गर्नुभएको रहेछ, एकदमै खुसी लाग्यो।
हजुर।
अब तपाईँ फेरि आज कस्तो संयोग भयो, एकदमै बिजी हुनुभएको छ, तपाईँ बँदेल पनि पर बनाउँदै हुनुहुन्छ।
आज घरमा फेरि कोही छैनन्।
त्यही त यो कस्तो संयोगमा आइयो क्या, यो समय नै अलिक कस्तो कस्तो भयो है।
यो तपाईँको घरको चाहिँ एकदम तपाईँको फ्याट ज्यादा हुन्छ क्या, यो फ्याट ज्यादा भएपछि
हजुर। ए यिनीहरूमा। हजुर। ए यिनीहरूलाई यसो भुल्याउने हो भने चाहिँ यो चारोतिर यसो हेर्न चाहिँ मिल्छ।
मिल्यो।
ए यो यसले मेरो मोबाइल तान्ला कि नतान्ला?
अब त्यो चाहिँ भन्न सकिएन।
त्यही त अलिक डर भयो है, फेरि फुत्तै तान्यो भने त फेरि खोल्नु पनि झमेला हुने भयो। होइन ठिकै छ, यहीँबाट यसलाई लिइहालौँ।
ठिक छ, ठिक।
यो
यति यो घरमा पालेपछि चाहिँ यो बलियो एकदम धेरै हुन्छ कि।
हजुर, यो कतिको भयो भन्नुभयो, कति महिनाको?
यो तपाईँको अहिले जन्मियादेखि हिसाब जोड्नु हो भने चाहिँ तपाईँको 6 महिना 7 महिना पुग्यो।
7 महिनामा यतिको बढ्यो।
हजुर हजुर।
होइन यसलाई बन्द गरिदिउँ अहिले, फेरि यसले उपद्रव गर्छ कि। अब यसलाई त खोर पनि त यस्तै चाहिने रहेछ होइन, व्यवस्थित एकदमै।
यो चाहिँ अब कता कतै यसो अलिकति बँदेल पनि तपाईँको लुते कसैले त मन पराउँदैन।
हजुर।
अब त्यो तपाईँको यस्तो खाने बानी भएपछि कसै कसैले चाहिँ बलियो पनि त खुवाउन भन्ने भन्दाखेरि चाहिँ त्यो बलियोको लागि चाहिँ यो उदाहरण एउटा बनाएको, नत्र त हाम्रो त सबै फेरि जङ्गलै हो।
यहाँ पाल्नु भएको बलियोको लागि जङ्गली नै हो है।
जङ्गल भएपछि चाहिँ अब फ्याट अलिक हुँदैन, फ्याट नभएपछि चाहिँ कसैले मन पराउँदैन, अनि कसैले बलियो खोज्यो भने चाहिँ
हजुर। ए कसै कसैले चाहिँ अलिकति बलियो पनि खोज्नुहुन्छ।
हो हो
अब प्रायः फ्याट मन नपराउने मान्छेले चाहिँ जङ्गली नै खोज्नुहुन्छ फेरि, जङ्गलमै गएको है,
हो हो, उता जङ्गलकै टेस्ट खाउँ न त भन्नेहरूलाई चाहिँ जङ्गलकै हो।
जङ्गलकै है।
हजुर
अब के छ, तपाईँ एकदम व्यस्त हुनुहुन्छ है, तपाईँलाई मैले धेरै बेर अल्मल्याइनँ।
हजुर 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 हजुर,
हुन्छ, अब त्यो आज हामी चाहिँ बँदेलको त्यो भरे हामी बँदेल काटिसके पछाडि त्यसको मासु पनि देखाउँ होइन, कस्तो खालको हुन्छ।
हो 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 हो। अब तपाईँको एकचोटि अब यसलाई चाहिँ अहिले तपाईँको जङ्गलको मासुको तपाईँलाई अब कस्तो क्वालिटी हुँदो रहेछ तपाईँ एकचोटि हेर्नुहोस् होइन।
हजुर हुन्छ, त्यो पनि हेरौँ ल।
अनि त्यस पछाडि चाहिँ अब एकचोटि अब यो पालेको पनि अलिक समय पछाडि मारिन्छ, यसको पनि त कतिको डिफेन्ड हुन्छ भन्ने कुरा त्यहीँ छुट्टिहाल्छ।
हजुर ए हुन्छ, त्यो पनि हेरौँ ल।
हजुर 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 हजुर,
ल ए यो चाहिँ एकदम तपाईँहरूले चाहिँ लोकल पाराले है, गाउँले पाराले यसलाई जस्तो मैले अन्यत्र हेर्दाखेरि चाहिँ कस्तो भने तपाईँको यसलाई पोलेर यसको रौँहरू फाला देख्थेँ होइन, तपाईँले चाहिँ तातो पानी प्रयोग गर्नुभयो, किनभने अब अलिकति त्यो सेन्सिटिभ कन्टेन्ट हुन्छ भनेर मैले त्यो देखाइनँ होइन, तर यसरी चाहिँ सफा हुने रहेछ नि त होइन।
अर्ग्यानिक। हजुर यो हजुर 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 हो। यो तपाईँको बँदेलको भुत्ला चाहिँ अलिकति कडा हुने हो, अनि त्यो पोलेको चाहिँ फेरि पलाइहाल्छ क्या, त्यो चाहिँ छाला खान लायकको भएन, यसो गरेपछि चाहिँ छाला खान लायकको भयो।
ए हजुर, ए पोलेको चाहिँ पलाइहाल्छ। हजुर, ए यसरी चाहिँ उखेलेरै गयो होइन।
हो, यो चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भन्दाखेरि यो बङ्गुर अथवा बँदेल जे चिजको पनि पोलेकोहरू चाहिँ बिलेट हाल्दा अथवा के जे गर्दा पनि एकछिन मात्रै सेतो देखियो पलाइहाल्ने।
ए हजुर हजुर हजुर,
यो चाहिँ अब तपाईँको कुनै हालतमा पलाएन क्या यसको चाहिँ।
ए यसमा चाहिँ पलाउँदैन।
हजुर
ए भनेपछि यो स्वस्थकर भयो खानु पनि।
हजुर
हजुर, फ्याट अझै थिचिएन? अँ थिच्यो। यो चाहिँ एकदम फ्याट रहित तपाईँले हेर्न सक्नुहुन्छ यसको होइन। अब कता गयो भएको त? यसमा जम्मा निस्केको बोसो यही माथि माथि टाँसिएको यति मात्रै हो नि त।
हजुर हो।
त्यसको त अब त्यो छाला पनि छैन नि त टाँसिएको ओरेको, अगाडि सम्पर्क गर्नुपर्छ।
प्राय यहाँ चाहिँ त्यसरी पनि आउँछ।
हजुर,
त्यसरी आउँदाखेरि चाहिँ उहाँहरूलाई हामीले जङ्गलै लगेर छानेर तपाईँलाई कुन रोजाको तपाईँहरूले भन्नुहुन्छ हामी त्यही मारिदिन्छौँ भनेर उहाँहरूलाई देखाउने, त्यसको दाम काम त्यहाँ मोल दिने, अनि किलो सिस्टम भन्दा पनि डल्लै मोलेर लानुहुन्छ उहाँहरूले।
ए तपाईँले कुन खानुहुन्छ? हजुर,
यहाँ बनाएर यहीँ बनाउँछ, डल्लै मोल्ने, नजोखिया हो।
ए डल्लै मोलेर लानु। ए डल्लै मोल्ने। ए त्यसरी नै तपाईँहरूको सिस्टम चाहिँ त्यो छ,
मटर खोल्दैछ। हजुर
डल्लै जोखेर दिएपछि अब बनाइ माग्नुभयो भने बनाइदिने, लान्छु भन्नुभयो भने लान दिने।
हो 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 हो।
ए
प्रायः जस्तो डल्लै लगेको छ। कहिले कसै कसै अब चिनजानको साथीभाइहरू आयो भने चाहिँ यहीँ बनाइदिइराख्नु हो, हामी मासु मात्रै लिन आउँछौँ भन्छ, अनि हेरिराख्छ, उहाँहरू चाहिँ काममा जानुहुन्छ, अनि उहाँहरूले आउने टाइममा हामी बनाएर रेडी बनाइदिइरहेको हुन्छौँ।
हजुर हजुर, अँ ठ्याक्क बनाएर राखिदिनुहुन्छ है।
हजुर हजुर,
ए के छ सबै टुक्र्याउने कि अहिले यतिकै अब छोडिदिने यसलाई टुक्र्याउने?
यसलाई टुक्राउनुपर्छ। हजुर
ए ल म लेयर देखाइदिन्छु ल अझै। जस्तो अब मैले आफै छोएर देखाएँ ल, हात धोएको छु मैले यो, किनभने जस्तो अब यो छालामा सुँगुरको त धेरै मोटो हुन्छ नि त, यहाँ त धेरै बाक्लो छ होइन बोसोसहितको, तर यसको चाहिँ छैन, यसको यहाँ अलिकति रहेछ थोरै, अन्यत्र छैन।
हजुर हजुर, ठिक छ ठिक छ। हजुर हो, थोरै यो साइडमा मात्र फ्याट थोरै हुने हो, छैन।
हजुर, अन्यत्र छैन। हजुर
अब यसको यो चाहिँ अब अलिकति बिमारीले पनि खानुहुने, स्वास्थ्यमा पनि त्यस्तो असर नगर्ने भएर यसको चाहिँ अलिक डिमान्ड पनि धेरै नै कहिले कहिले आउँछ।
हजुर हजुर हजुर
कहिले चाहिँ फेरि साथीभाइहरूले अब त्यो यहाँ जानकारी भइरहेकोहरूले मात्रै, अब बाहिर त्यति साह्रो अब जानकारी छैन।
हजुर। तर अब मैले भिडियो राखेपछि त जानकारी हुन्छ नि अब।
हजुर हजुर, पक्कै पनि।
त्यसो भयो भने जस कसैले डिमान्ड गर्नुभयो भने एकदम उहाँहरूलाई चाहिँ सहज रूपमा उपलब्ध गराउन सकिन्छ।
हजुर, उहाँहरूले अब कस्तो भन्दाखेरि अब कति प्रायः मान्छे त फटा पनि काम गर्छ, हामी चाहिँ उहाँहरूले भन्ने बित्तिकै फेरि बनाइदिनु आफै आएर हेर्नु पऱ्यो।
हजुर, होइन आफै आउने, हेर्ने, हेरेर छान्ने, कुन मनपर्छ त्यही उहाँहरूले भनिसके पछाडि त्यही नै बनाइदिने हो होइन।
हजुर, छान्नु पऱ्यो। हो हो हो
त्यसो हुँदा उहाँहरूलाई पनि अब आफ्नै आँखा अगाडि अब के हो भन्ने कुरा प्रश्न पनि हुन्छ होइन।
हो,
के छ म जस्तो यो तपाईँसँगको कुराकानी होइन सामाजिक सञ्जालमा राखिसके पछाडि त पक्कै पनि तपाईँलाई मान्छेले खोज्नुहुन्छ।
हजुर,
के छ सम्पर्क नम्बर पनि हालिदिउँ कि भरे, कसो गरौँ?
ओके। सम्पर्क नम्बर ठिक छ।
ठिकै छ।
हजुर हुन्छ हाल्दाखेरि।
ल म भिडियोको अन्त्यमा डिस्क्रिप्सनमा राखिदिन्छु नि त ल, नत्र।
हजुर, ए हुन्छ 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 हुन्छ।
ल यो लगभग कति केजीको होला अहिले हामीले यो तयार गरेको?
यो 40 किलो पुग्छ होला तपाईँको।
40 किलो पुग्छ हाराहारी?
हजुर हजुर, यो हेर्दाखेरि चाहिँ सानो देखिन्छ तर एकदम यसको घकिलो फ्याट हुँदैन, मासु चाहिँ गरम हुन्छ।
ए हजुर हजुर, एकदम गरम मासु चाहिँ।
हजुर
ए ल म अगाडि बसेर खिच्दैछु, अलिक साइड लागेँ ल, किनभने हतियारको अगाडि नजानु पनि भन्छन् काम गरिरहेको ठाउँमा होइन।
हजुर
अनि यसको त जस्तो अब सुँगुरको चाहिँ प्रायः 3 लेयर हुन्छ, यसको त अनि पुरै उयो छ नि त, मासु नै मासु मात्रै छ नि त होइन, 3 लेयरै छैन।
फ्याट हुन्न।
ल सागर भाइ, अब तपाईँ काम गर्दै हुनुहुन्छ है, मैले अल्मल्याएँ, समय दिनुभयो, धन्यवाद ल।
हजुर हजुर ठिक छ ठिक छ ठिक छ। हजुर हस् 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 हजुरलाई पनि।
ल।
कति कति आधी जति काट्यो एउटा प्लास्टिक।